हेलो
मान्छे बोल्छ।
हेलो,
हेलो,
तपाईँ को बोल्नुभयो होला? को बोल्नुभयो तपाईँ?
म मेरो दोस्तको मोबाइल हो नि बोलेको, मोबाइल हानेको कति हो?
खौलालपुरी हो तपाईँ?
यो नम्बर हानेको कति? यो त मेरो मोबाइल हो नि।
हो, तपाईँ खौलालपुरी हो?
खौलालपुरी हो।
ए, तुलसीरामपुरी भने तपाईँको को?
के अरे?
तुलसीरामपुरी
तुलसीरामपुरी त अब मेरो छोरो हो मेरो।
कहाँ हुनुहुन्छ अहिले उहाँ?
किन चाहिएको छ र?
हजुर, यहाँ चाहिएर म मिडियाबाट हो।
अब के को लागि चाहियो त्यो?
ए, कमलापुरी भन्नेलाई चिन्नुहुन्छ तपाईँले?
ए कमलापुरी भन्ने?
हजुर, को हो तपाईँको?
ए अँ,
को हो तपाईँको कमलापुरी?
अब तुलसीराम त अब यहीँ छ र, अब किन फोन गर्नु पऱ्यो र कमलासित?
ए, तुलसीरामपुरीलाई दिनुहोस् न त्यसो भए, त्यहीँ हुनुहुन्छ।
अब मेरो सम्पत्ति धन सम्पत्ति बेचेर त्यहीँ लैजान, अब त्यो सम्पत्ति पाइलिएर किन चाहियो तुलसी? त्यो जग्गाको पैसा यहाँ फिर्ता गरेर ल्याइदिनु पऱ्यो त कमलापुरीले।
के भन्नुभयो अरे? ए
दुई किता जग्गा बेचेर पैसा तयार गरिदिन्छ, त मैले प्रहरी शाखाबाट पठाइदिन्छु, त्यहाँ
हजुर हजुर। ए, तपाईँको घर जग्गा।
थाना पठाइदिन्छु। मेरो पैसा जग्गाको के हुनु पऱ्यो तुलसीको नाममा, नत्र भने अब लुम्बिनीको सम्पत्ति तुलसीको नाममा कहाँ छ?
हजुर हजुर
अब त्यो आफै जानुहोस्। मैले यहाँबाट मुद्दा चल्छ अब थानामा तल पछि खदानाबाट।
हजुर हजुर।
अब कमलापुरीले पक्राउ हुने, पक्राउ गर्ने हो।
ए, कमलापुरीले तपाईँको जग्गा बेचेर चाहिँ फरार हुनुभएको हो?
मेरो सम्पत्ति बेचेर रातारात सम्पत्ति लगेर यहाँ काठमाडौँ बसी छ।
हजुर हजुर।
अब छोरालाई पिटेर लागेको हो कि अब त्यो मेरो धन सम्पत्ति कहाँ छ?
ए, भन्नाले कमलापुरीले चाहिँ तपाईँको सम्पत्ति कसरी बेच्नुभयो त नि?
अब रातामाटोको जग्गा यो किता र सेतो किता दुई किता जग्गा बेचेर त्यो आइमाई भागेको छ।
अनि के गर्नुभएको थियो उहाँको नाममा चाहिँ गर्दा?
अनि छोराको कमाइ त्यो आइमाई भागेको छ, त्यसलाई पक्राउ गर्नको लागि अब मुद्दा चल्ने छ।
हजुर
अब त्यो कमलापुरी बदमास छ।
हजुर हजुर।
मेरो धन सम्पत्ति कहाँ छ खौलालपुरीको?
अनि तपाईँको सम्पत्ति चाहिँ उहाँले कसरी बेच्नुभयो त नि अनि?
अनि छोराले औषधि भन्नु पऱ्यो, औषधि ल्याएपछि अब रातो रातो लगाएर पास गरेर लगेछ लालपुर्जा चोरेर।
हजुर हजुर।
मेरो घरमा आएर लालपुर्जा चोरेर सम्पत्ति बेचेर मसँग भेटै नभइकन पैसा लग्यो।
अनि तपाईँ नै नभइकन तपाईँको सम्पत्ति कसरी पास हुन्छ त नि अर्काको नाममा?
अनि लालपुर्जा चोरेर लगेर त औषधि पनि
चोरेर लगेको चाहिँ कसले?
चोरेर लगेर सम्भव हुन्छ त्यो?
तपाईँको छोराले चोरेर लगेको कि अथवा कमलापुरीले?
अब छोराले पनि छोरो कमला दुईजनाले लगेर बेचेर तुलसी बाँकी छ।
हजुर, तपाईँको छोरा चाहिँ त्यहीँ हुनुहुन्छ हो अहिले? हेलो हेलो,
हजुर हजुर,
को बोल्नुभयो तपाईँ? तुलसीरामपुरी हो?
हो म
ए, कमलापुरी चाहिँ तपाईँको को हो? ए, तपाईँको श्रीमती हुनुहुन्छ कमलापुरी? ए, म चाहिँ एउटा मिडियाबाट हो होइन, म मिडियाबाट हो, म सागर गिरी भन्ने बोलेको हो होइन। हजुर हजुर।
भन्नाले
मिडिया भनेको यो पत्रकार हो, म चाहिँ पत्रकार हो होइन।
पत्रकार हो नि। पत्रकार
कमलापुरीले मलाई समस्या पर्यो भनेर आउनुभएको थियो, त्यही भएर के रहेछ भनेर बुझ्नको लागि तपाईँलाई कन्ट्याक्ट गरेको। तपाईँको मोबाइलमा फोन गरेको फोन लागेन, अनि बाबाको नम्बरमा गरेको।
मेरो त
हजुर भन्नुहोस्।
त्यो मेरो मोबाइल खाली थियो,
हजुर
2 दिन भयो, उसको नम्बर थाहा पायो। थाहा पाइसकेर मेरो मोबाइल होला परेको त्यहाँबाट आउनु मात्रै भयो, यता आएर ब्यालेन्स भएन, नभए म आएर त्यो मोबाइल सम्पर्क दिन नसकेको।
हजुर
त्यसपछि मेरो पूर्व सम्पत्ति किताब बेचेर पनि उसलाई, अनि त्यसपछि अब सोरुमभित्र काम गरेको पैसा, बुधबार प्लास्टिङ गरेको मैले पहिले,
हजुर
अनि त्यसपछि मेडिकल होटलमा पनि मैले धेरै पैसा कमाएको, देश मलेसिया गएर कमाएको पैसा 10 वर्षसम्म मैले काठमाडौँमा धेरै मिहिनेत गरेर धेरै पैसा कमाएको छ।
हजुर। ए, अनि यहाँ काठमाडौँमा तपाईँ पनि आउनुभएको थिएन हो? उहाँ चाहिँ एक्लै आउनुभएको, भागेर आउनुभएको काठमाडौँ?
होइन, हामी दुईजना बसेको
ए, दुईजनै सल्लाहमा आउनुभयो, काठमाडौँ बस्नुभयो?
हजुर, सल्लाहमा बस्यो, सल्लाहमै बस्यो। अनि धेरै वर्षसम्म चालु भएको। अहिले उबाट म अलग भएको करिब महिना जति भयो होइन।
हजुर, यो अलग हुनुपर्नेको कारण चाहिँ के?
कारण म बताउँछु, राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है।
हजुर भन्नुहोस्।
अब हामी दुईजनाले सँगै होटल गरेर चलायो है।
हजुर हजुर
अनि मैले उतै श्रीमतीले विश्वास गरेर मैले त्यसै पुरा खाताको बारी बेचेर पनि गयो, बेचेर पनि ल्यायो।
कुरा
हजुर।
अनि होटल गरेको पैसा पनि सबै उसको नाममा।
बनाइरहनु भएको।
अनि अर्को कुरा हेर्नुहोस् है, उसको आफ्नो छोरीहरू सबै लाउने, लाएर दिने, मलाई माग्दा पनि दिँदैन, माग्दा दिन्छ, माग्दा गाली पनि गर्दैन हेर्नुहोस्, त्यस्तो गर्नु लाग्दैन।
ए होइन होइन, तपाईँको श्रीमती भनेपछि तपाईँले माग्दा नदिनुको कारण चाहिँ के रहेछ त नि?
होइन, मैले म
तपाईँ होइन, त्यो सम्पत्ति त तपाईँको पनि त हो नि, तपाईँले कमाएको हो नि त त्यो त।
हजुर, मैले कमाएको सम्पत्ति मैले भोगतरण गर्न नपाउँदाखेरि मलाई आफूलाई दुःख लाग्दैन हेर्नुहोस्। अब उसको खास मामाको कुरा सुन्ने, आमाको कुरा सुन्ने, दाजुभाइको कुरा सुन्ने, उनीहरूले अगाडि घर किन्ने पैसा दिने, घर किन्ने पैसा दिने, बस किन्ने पैसा दिने, अब कोही जाँदा जाने पैसा दिने। मेरो 8 वर्षसम्मको मैले आफूले 2-4 हजार पनि किन नपाउने, घर खर्चको लागि नपाउने, अनि आफ्नो नाममा हेरेपछि पनि पैसा चलाउनु नपाउने त आफूले दुःख लाग्दैन सर।
हजुर। होइन, त्यो त लाग्छ होइन, तपाईँको कुरा पनि सही हो। तर उहाँले चाहिँ के भन्नुभएको छ भने उहाँले चाहिँ छोडेर जानुभयो, छोरीहरू पनि छ भनेर चाहिँ हामीलाई भन्नुभएको थियो, समस्या बताउनु भएको थियो होइन।
हजुर,
अब हामीले एक पक्ष कुरा मात्रै सुनेर पनि हुँदैन, त्यही भएर तपाईँलाई के हो भनेर बुझ्नको लागि फोन गरेको मैले।
मेरो श्रीमती हो, एकदम बदमास छ हेर्नुहोस्, बदमास चोर चण्डाल छ हेर्नुहोस्। अब मैले उनको राम्रो मैले आफ्नो गुरुङ गुरुङ पनि गरेँ होइन। अब त्यो गाउँठाउँको पनि होइन हेर्नुहोस्, टाढोबाट मैले भगाएर लगेको। अब त्यसको बानी बेहोरा एकदमै बदमास रहेछ, फेरि सम्पत्ति थियो। अब मेरो स्थिति ज्ञान मात्रै छ।
अनि तपाईँले त्यत्रो सम्पत्तिहरू उस गर्दाखेरि तपाईँले बुढीलाई के भन्नुभयो त? अनि त्यत्तिकै छोडिदिनु भयो तपाईँले, अनि केही नभनिकन?
अनि यता सुन्नुहोस् है, अलिअलि पैसा मैले पनि राख्नुपर्ने होइन, दुईजनाको कमाएपछि दुईजनाको नाममा हुनुपर्छ नि त पैसा, हो कि भने।
हजुर।
अनि दुईजनाको नाममा राख्ने भनेको तेरो नाममा राख्नु नपऱ्यो, जे गर्दा पनि भोलिमा म काम चलाइहाल्छु भन्ने है। अब पछि मैले माग्दा नदिने, उसको मामाको छोराले घर गराउँदा दियो, मामाले पछि किनेर लग्यो, कोही जापानहरू माग्दा लग्यो। अनि मैले चाहिँ एउटा रिक्सा हाल्न पनि नपाउने, अब 10 घरतिरको ऋण तिर्नु नपाउने, 3-4 जति गर्न नपाउने, त्यो त दुईजनाले कमाएपछि दुईजनाको अधिकार हुन्छ नि त त।
उसको कुरा धेरै हुन्छ, कुरा धेरै हुन्छ।
अनि एउटा बुढीले त्यत्रो सम्पत्तिहरू आफ्नो तरिकाले चलाउँदाखेरि तपाईँले केही गर्नु भएन?
अनि मैले गरेँ छैन हेर्नुहोस् है, ऊ मेरो छोरी हो नि, उतै काठमाडौँतिर पढेको हेर्नुहोस्, पैसा पनि सबै उसको नाममा छ, मसँग पैसा पनि छैन। मैले पनि तेरो बिहा गर भन्ने उसको रिपोर्ट कारणले मलाई हेर्नुहोस् है।
हजुर। अनि तपाईँले त भन्नुहुन्छ अरे,
अनि मैले
मार्ने धम्की दिनुहुन्छ
डाइरेक्ट भन्नुहुन्छ अरे त, म अर्कीसँग बिहे गर्छु तँलाई मार्नेसम्म धम्की दिनुहुन्छ भन्दै हुनुहुन्छ त उहाँले।
होइन, मार्ने धम्की दिएको होइन हेर्नुहोस्, मैले उसलाई केही पनि भएको होइन।
त्यो मान्छे यहीँ छ भने।
मसित जहिले पनि जिस्केर फोन गर्ने, मलाई धम्की दिने, अनि त्यसपछि गाली बेइज्जती गर्थ्यो हेर्नुहोस् है। अनि गाली बेइज्जती गर्थ्यो, मैले भन्न नमिलेर मैले
अनि सुन्नु सुन्नु, तपाईँले आफ्नो सम्पत्ति छोडेर अनि आफै चाहिँ उता गएर बस्ने कि आफ्नो सम्पत्ति खोज्ने हो त नि तपाईँले? यदि तपाईँले कमाएको सम्पत्ति तपाईँको सम्पत्ति हो भने तपाईँले खोज्ने हो कि जेसुकै गरोस् भनेर छोडेर उता आफै लुकेर बस्ने हो त नि?
आफ्नो सम्पत्ति मलाई चाहियो। अब राम्रो भए यता सुन्नुहोस्, राम्रो भए श्रीमती हो है, नराम्रो भएदेखि यता सुन्नु, म त्यस्तो लोभी मान्छे, बेमान काण्ड गर्ने मान्छे होइन है।
हजुर
अनि मेरो त्यत्रो सम्पत्ति खाइगएपछि मान्छे बेमान मान्छे छ, त्यो बेइज्जती मान्छे छ, त्योसित अब त्यसको पनि दुनियाँसित हिँड्ने रन्डीबाजी गर्ने, चोर्ने चोर्ने काम गर्ने, एकदमै अनैतिक क्रियाकलाप गर्ने उसको बानी बेहोरा छ। अनि त्यसपछि मैले भनेको यस्तो काम चाहिँ नगर छोड, मैले तिमीलाई बैंक काम गर्न नपठाउँ, त्यो एउटा होटल हालौँ, त्यो एउटा बस हालौँ, एउटा राम्रो परिवार गरेर बसौँ। अनि दुनियाँले पैसा चलाखाने, म पनि बेङ्गेको लाएर हिँड्ने, म बरु कालो भएर गएर कालो दुःख दिन्न भनेपछि अब चोर्ने गाँजा गर्ने गुन्डागिरी गरेपछि पैसा धेरै आउँछ हेर्नु भन्थे उसले। अब राम्रो काम गर्ने उसको स्थिति छैन, उसँग कुरोकानी मेलमिलाप नगरेर म आफ्नो घरमा आएर बसेको हेर्नु। मैले कुनै केटीसँग मेरो 10 वर्ष छैन, मैले कुनै केटी ल्याएको पनि छैन हेर्नु।
हजुर।
अनि ऊ मान्छे खराब भएर म हिँड्यो हेर्नुहोस्, मैले पैसाको लोभ भइरहेपछि नराम्रो।
होइन, अब तपाईँले त्यो पैसा खाइ भन्नुभयो, त्यो पैसा त्यत्तिकै छोडिदिनुहुन्छ कि त्यो पैसा निकाल्नको लागि केही उपायहरू अपनाउनुहुन्छ तपाईँले?
यो त सुन्नुहोस् है, अब निकाल्नको लागि उपाय अब मेरो श्रीमती हो, मैले ऊ बाहेक कोही मैले ल्याएको छैन हेर्नुहोस् है, तिन छोरी मेरा हुन्।
हजुर।
छोरीको पनि मलाई माया लाग्छ होइन। अब त्यो कारणले गर्दाखेरि त्यो छोरीलाई मैले माया ममता दिन पनि सकेको छैन, कपडा सुधार लगाइ पनि सकेको छैन, स्कुलमा पुग्नु पनि सकेको छैन हेर्नुहोस्।
उठायो भयो।
तर ऊ नभएको भएदेखि मैले आफ्नो छोरी ल्याएर घरमा पाल्ने थिएँ अथवा आफ्नो हिसाबले मैले बढाउने थिएँ। उसको बानी व्यवहार नराम्रो भएको हुनाले मैले अलग बसेको हेर्नुहोस् है। अब यो जे हुन्छ, अब आफू आफ्नो रगत पसिना कमाएको पैसा नलिने भन्ने कुरा छैन कि हेर्नुहोस् होइन।
अनि तपाईँले रन्डीबाजी गर्ने दुनियाँसँग हिँड्ने भन्नुभयो होइन,
हजुर
त्यो चाहिँ तपाईँले आफै देख्नु।
हेर्नुहोस् त,
हजुर भन्नुहोस्।
उसको मात्र कुरा नसुन्नु, मेरो मात्र कुरा नसुन्नु
होइन, त्यही भएर त मैले तपाईँलाई फोन गरिरहेको छु, नभए त उहाँको एकहोरो कुरा सुनेर मैले पब्लिस गरिदिन्थेँ होला।
होइन। मेरो त्यस्तो हेर्नुहोस् सर, कसरी तपाईँ भन्नुहोस् नभन्नुहोस्, आफूले नकही भनेको राम्रो हुँदैन है।
हामी त अब दुई पक्ष नै कुरा बुझ्ने भनेर तपाईँलाई मैले फोन गरिरहेको छु होइन। तपाईँहरूको कुरा के हो क्लियरली भनिदिनुहोस् हामीलाई।
होइन त्यस्तो तपाईँ राम्रो होइन, सत्य सत्य कुरा बोल्नुपर्छ हेर्नुहोस् होइन। हामीले केही कुरा मैले बढाएको चढाएको पनि छैन। जे जस्तो यतायति छ नराम्रो व्यवहार भए पनि हामीले ढाक्ने त्यो पनि छोड्ने होइन। हेर्नुहोस् है, उसको बानी व्यवहार जस्तो छ त्यस्तै बताउने हो, मेरो जस्तो छ त्यस्तै बताउने हो होइन।
बस्नु
हजुर।
त्यही भएको हुनाले यसको बानी व्यवहार खराब छ हेर्नुहोस्। अब दुनियाँदारी केटाले फोन गर्छन्, फोन गर्छन्, राति 5 बजे बेलुकी भयो भने हिँड्ने, रातभरि अब नआउने, बच्चालाई कपडा धोइदिनु छैन, खाना पकाउनु छैन, त्यो जाने छैन।
ए भनेपछि रातभरि हिँड्ने त तपाईँ यहाँ काठमाडौँ बस्दा नि रातभरि हिँड्ने, तपाईँ हुँदाहुँदै पनि रातभरि बाहिरी बाहिरी केटाहरूसँग हिँड्ने गर्नुहुन्थ्यो उहाँले भयो।
हो एकदम हो, त्यहाँसँग पनि हिँड्ने, छोरीसँग पनि हिँड्ने।
तपाईँहरूको विवाह भएको चाहिँ कति वर्ष भयो?
विवाह भएको अहिले साथी 9.5 वर्ष जति भयो।
9.5 वर्षसम्म तपाईँ सँगै बस्न सक्ने, अहिले आएर पछाडि बस्न नसक्ने, पहिल्यैबाट यस्तो हुनुहुन्थ्यो कि अहिले पछाडि आएर बिग्रिनु भएको उहाँ चाहिँ?
होइन पहिलेदेखि त्यो म खासै अब हेर्नुहोस् है, अब पहिले त अब त्यसो अति बानी व्यवहार ठिकै थियो होइन। अब 4-5 2-3 वर्ष भयो एकदमै त्यो ठाउँमै नआउने, कहिले 3-4 दिनका आउने, कहिले 4-5 दिनका आउने। अनि मैले भात पकायो भने बच्चाहरू खान पाउँछ, नत्र भने टाउको बिस्कुट खाने हो। अब 4-5 दिनका आउँछ।
अनि आफ्नो श्रीमतीले त्यस्तो गर्दा तपाईँले त्यति बेला एक्सन लिन नसक्ने, अनि के हेरेर बस्नुभयो त?
मैले उसलाई सुधार्नलाई ठुलो कोसिस गरेँ कि तपाईँले अहिले पनि त मैले कुरो भने नि त होइन, तैँले
तपाईँको श्रीमतीले त्यस्तो गर्दा बच्चाको माया लाग्छ भने किन छोडेर उहाँ गएको त?
भन्नु न, तपाईँले भन्नु न।
यस्तो खराब बानी व्यवहार नगर, दुनियाँदारीको त नआइन, म श्रीमान भएको पनि व्यवस्थित भएर अनि एउटा होटेल हालौँ कि गाडी हालौँ कि एउटा केही व्यवसाय गरेर अनि बसौँ होइन।
सर सबै बढाएर चढाएर बोल्नु कि
सानो घर पनि पसल हो, आफ्नो ठुलो पनि पसल हो, म पनि दुनियाँको काम गर्ने काम गर्दैन भनेर उसले यो खोलो हेर्नु तल बग्ने खोलो फर्केर माथितिर जाला, तर मैले राम्रो बुद्धि लगाइदिएको उसले भनेको मान्ने होइन।
ले त
ठिक छ, तपाईँको बच्चा दुईजना रहेछ होइन, श्रीमती चाहिँ त्यस्तो बिग्रिएको, अब त्यसो बच्चाको केयरै नगर्ने भए तपाईँलाई त आफ्नो बच्चाको त माया लाग्छ नि त,
लाग्छ लाग्छ पहिले मेरो
अनि किन छोडेर जानुभयो त? बच्चा बच्चीहरूलाई किन छोडेर जानुभयो फेरि?
होइन। हेर्नुहोस् सर, मेरो साथमा भएको भएदेखि मैले त्यो बच्चाले उसको पैसै चाहिन्थेन होइन। मैले आफै
साथमा भएको भयो भन्ने कुरो हुन्न नि त, आफ्नो बच्चा बच्ची तपाईँको पनि हक लाग्छ नि त, तपाईँले केयर गरेर बस्न सक्नुहुन्छ।
हजुर होइन होइन
श्रीमती त्यस्तो नराम्रो रहेछ भने अब श्रीमतीलाई आफ्नो तरिकाले एक्सन लिन सक्नुहुन्छ अथवा पुलिस केसहरू गर्न सक्नुहुन्छ। अहिलेसम्म पुलिस केसहरू गर्नुपर्छ, यस्तो गरी मेरो श्रीमतीले भनेर पुलिस केसहरू गर्नुपर्छ, कतै जानुपर्छ?
होइन होइन सुन्नुहोस् है मेरो कुरा।
भन्नु भन्नु सुनिरहेको छु।
म त्यहाँ हुँदाखेरि स्कुल लाने पिउने पढाउने दुनियाँदारी खर्च मैले गर्ने त हेर्नुहोस्। अब उसको छोरीको माया लाग्ने, अब उसको कारणले गर्दाखेरि म जान सकेको छैन। म जाने भने मलाई धेरै चौकीमा थुनाउने, अर्को चोर लगाएर मलाई पिटाउने, उसको स्थिति छ, दुनियाँदारी आरोप लाउने, राम्रोसँग छैन।
चौकीबाट थुन्छ भन्नु न।
मेरो ज्यान जोखिममा भएको कारणले गर्दाखेरि मैले त्यो छोरीको पनि मैले सेवा गर्न सकेको छैन सर है।
हजुर।
अनि अर्को कुरा त्यसले त्यो मैले अघि नै भने, म त्यस्तो खालको मान्छे होइन। त्यत्रो काठमाडौँमा मैले लगभग 50 लाख भन्दा बढी पैसा कमाएको भएँ, अहिले मैले भोगचलन गर्न पाइँदैन। ठिकै छ, अब कानुनी प्रक्रियामा दिन्छ कि उसले आफ्नो राजी खुसीले दिन्छ पैसा, दिन त मलाई दिनुपर्छ हेर्नुहोस् है।
होइन होइन, तपाईँ यहाँ आएर खोजे पो त दिन्छ, तपाईँले उहाँ ल तेरो पैसा भनेर को दिँदा लिक भन्दै आउँछ र?
होइन तपाईँ पनि कोहीसँग मिलेको पो हो कि दुनियाँदारीसँग? मैले
होइन होइन, मिलेको होइन। मैले चाहिँ सुन्नुहोस्, तपाईँहरूको कुरा खास वास्तविक कुरा के हो भनेर बुझ्न चाहेको मैले होइन। उसँग मिलेको भए मैले उसको मात्र एकहोरो कुरा मात्र हालिदिन्थेँ होला, मैले पब्लिस गरिदिन्थेँ होला। मैले त्योभन्दा पनि पहिला हामी भनेको मिडिएटर हो, पत्रकार हो, हामी दुई पक्षको कुरा नबुझिकन हुन्छ नि त। एक पक्षको मात्र कुरा सुने त अब अर्को पक्षलाई दोष लगाउने, अर्को पक्षलाई नराम्रो भने त भइहाल्छ नि, जसले पनि भनिहाल्छ नि। त्यही भएर हामीले दुई पक्षकै कुरा बुझ्नको लागि तपाईँलाई फोन गरिरहेको छु मैले।
हो
तपाईँले यस्तो उसँग मिलेर तपाईँ यस्तो कुरा गर्नुभयो भन्ने उस नगर्नु।
हो हजुर हो,
मैले हरेक आफ्नो मनमा लागेको डाउटहरू उहाँले भनेअनुसार के कस्तो भनेर बुझ्न पाउने कि नपाउने भन्नुहोस् त? यस्तो हो कि होइन भनेर सोध्न पाउने कि नपाउने मैले?
पाइन्छ। उसको कुरा पनि बुझ्न पाउन सक्नुहुन्छ, मेरो कुरा पनि बुझ्न पाउन सक्नुहुन्छ।
हो त्यही त तपाईँको कुरा बुझ्न खोज्दैछु त मैले। अनि तपाईँ किन उसैसँग मिलेर भन्नुहुन्छ?
हजुर,
उसैसँग मिल्ने भए त मैले एक कुरा हालिदिन्थेँ मैले।
म पीडित मान्छे हेर्नुहोस् है, म पीडित मान्छे हो। मैले पुर्खौली सम्पत्ति पनि उसलाई आफ्नो नाममा दिएँ।
पिडित मान्छे गाउँघर लुक्ने कि न्याय खोज्ने भन्ने पनि पर्दैन।
अब मेरो सामान सम्पत्ति छ, अब घरबाट पनि
होइन, तपाईँ पीडित हो भने तपाईँले न्याय खोज्ने हो कि उता गएर बस्ने हो त नि, नभुलिकन बस्ने हो? तपाईँले नै खोज्नुभयो।
एउटा म तपाईँले कुरा राम्रो भन्नुभयो, म तपाईँको कुरा काटेँ है।
ए हजुर, यदि तपाईँ पीडित हो भने त आफ्नो लागि न्याय खोज्नु पर्यो नि त तपाईँले।
मैले न्याय पाउने कोसिस गर्दाखेरि प्युठान जिल्लामा सबै उसका कोही पुलिस छन्, कोही ड्राइभर छन्, कोही वकिल छन्, हाकिमहरू छन् है। त्यो प्युठान जिल्लाको क्षेत्रमा उसका आफन्तहरू छन्। हेर्नुहोस्,
हजुर,
मैले गरेको राम्रो सत्य सत्य कुरा पनि नसुन्ने, उसले गरे गाली बेइज्जती गर्ने, दुनियाँदारी लुट्ने पिट्ने गरेका तिनी पुलिसहरू पनि सबै पैसा खाना बसेका हुन्थे, सत्य सत्य गर्छन्। म त्यसैको बाँस
होइन त्यो अब त्यस्तै लुट्ने कुट्ने धुत्ने अरूले पैसाको आधारमा त घुस खाएर अब त्यो जसले गलत गर्छ उसैको पक्षमा फैसला सुनाउने काममा पनि त हुँदैन, जतासुकै त्यो पनि हुँदैन। आफ्नो न्याय खोज्नको लागि तपाईँ सम्बन्धित ठाउँमा त पुग्नु पऱ्यो नि त सर। कहाँ कहाँ पुग्नुभयो तपाईँ भन्नुहोस् त।
म त हेर्नुहोस्, अब उसले अब आफ्नो खुसीले पैसा दिँदैन हेर्नुहोस् है। अब मसँग अब त्यो अदालतमा जाने खुसीले अब त्यो मुद्दा गर्ने पैसा पनि छैन। अब एक हिसाबले अब मुद्दा मामला लडे पनि उसले आफ्नो खुसीले ब्याज दिन्छ, नत्र आखिरमा म रुनु पर्ने। अनि गर्ने त के गर्ने, गर्ने अनि अब उसको दिए पो गर्ने। अब मेरो आफन्तहरू पनि अब खासै भन्ने अब सहायता गर्ने पनि कोही छैन। अब त्यो नराम्रो कानुन आयो भनेर घरबाट पनि नपुग्नेको स्थिति छ होइन।
हजुर,
अनि अब तपाईँहरूले के बुझ्नुभयो त्यही अनुसार अहिलेको कानुन के छ?
होइन अब तपाईँको कुरा चाहिँ के भन्छ, के गर्नुहुन्छ तपाईँले चाहिँ?
अब कुरा त के गर्ने हो, अब म त त्योसँग बस्न त कठिनै छ हेर्नुहोस्।
अब तपाईँको बकाइदा विवाह दर्ता पनि छ, छोरीहरूको जन्म दर्ता पनि तपाईँकै नामबाट छ। विवाह गरेर यत्रो 9-9 वर्षसम्म सँगै बस्नुभयो। अब चाहिँ ए यो यस्तो गर्छ यो यस्तो गर्छ भनेर कमी कमजोरी गरेर एकअर्कालाई आरोप लगाउनु भन्दा पनि मेरो सुझाव है, मेरो सल्लाह है तपाईँहरूलाई, तपाईँहरू दुईजनाले आफ्नो गल्ती कमी कमजोरीहरू स्वीकारेर सँगै बस्दाखेरि छोरीहरूको भविष्य चाहिँ उज्जवल हुन्थ्यो होला जस्तो लाग्छ सर मलाई।
होइन, मैले उसलाई विवाह गरेर होइन आफ्नो श्रीमती भनेर स्वीकारेँ, अनि विश्वास गरेँ, मैले छोड्नुपर्छ पर्दाको कुरा गरेँ, नागरिकता बन्यो, बिहा दर्ता गरिदियो, अब जग्गा जमिन उसको नाममा राख्यो भनेपछि म जहिले पनि उसको दास नोकरी भएर बस्ने कि उसले पनि त श्रीमान हो भन्ने सोच्नु पऱ्यो नि त।
हो, त्यो त दुवैजनाले आफ्नो कमजोरीहरू कमी कमजोरीहरू उस गर्नु पऱ्यो नि त, स्वीकार्नु पऱ्यो। अनि त्यसलाई अब फेरि पुनः त्यो गल्ती कमी कमजोरीहरू हुन नदिनु पऱ्यो। त्यसको लागि कसरी जान सकिन्छ भने दुईजना बसेर सल्लाह गर्ने हो कि एकदेखि अर्को टाढा टाढा हुने, भाग्ने, सम्पर्कमा नआउने हुने हो त नि।
मैले धेरै मान्छेलाई गाउँमा सहायता पनि गरेँ, नराम्रो मान्छे बिग्रेको मान्छेलाई बुद्धि ज्ञानहरू उपदेश दिएर राम्रो पनि गरायो, धेरै सहयोग पनि गरायो। तर उसलाई पनि मैले त्यो नराम्रो कुलतबाट, त्यस्तो नराम्रो क्रियाकलापबाट राम्रोतिर जा भनेर कति कोसिस गरेँ, सम्झायो, यस्तो कार्य नगर, यो यस्तो बेइज्जती काम नगर, यो कालो धन तैँले यस्तो नकमा, तेरो हात खुट्टा छन्, भगवान् दिएका मेहनत गरेर खान, यस्तो गरी भए पनि के सम्भव भनेर मैले 4-5 वर्ष यत्रो 9 वर्षसम्म लगातार कोसिस गर्दा पनि अब उसले यो मान्ने भएन हेर्नुहोस् होइन। नमानेपछि बरु तेरो बानी बेहोरा त आफै सुध्रे सुध्रे, नसोधे मैले तँलाई ल्याउन अब मेरै गल्ती भयो, तँले सम्झाउनु मेरै गल्ती भयो कि भनेर म त गाउँतिर आएर बसेको छ। उसको मान्ने स्थिति छैन हेर्नुहोस्।
सुन्नुहोस् सर,
अब आफै आफै सुध्रियो जाने हो स्थिति छ।
त्यो मात्र बोलिरहन्छ कि
अब उसँग म धेरै बस्न पनि सक्दैन हेर्नुहोस्। अब खाली हुने मान्छे हो, म पकाउँदिनँ होइन, भाँडा माझ्ने पनि होइन,
ठिक छ, तपाईँको कुराहरू पनि सुने मैले होइन।
हजुर।
अब तपाईँ चाहिँ काठमाडौँ कहिले आउनुहुन्छ? आएर तपाईँहरू लाइभ दुईजनालाई राखेर कुरा गर्नु मन लाग्यो मलाई, कसको गल्ती हो के हो। यदि तपाईँ अन्यायमा पर्नुभएको छ भने होइन, तपाईँलाई न्याय दिलाउने काम हाम्रो भयो, कसरी हुन्छ के हुन्छ। तर तपाईँ काठमाडौँ आएर उहाँसँगै बसेर अब कसको गल्ती हो त्यो त छुट्याउनु पऱ्यो नि त।
अनि अहिले कानुनी प्रक्रिया अनुसार के छ सर, सत्य तथ्य र निष्पक्षमा के छ त्यो कुरो भनिदिनु न एकचोटि।
सत्य तथ्य निष्पक्ष अब हुन्छ नि, छानबिन हुन्छ, जो गल्ती गरेकोले सजाय पाउँछ। इफ तपाईँको गल्ती छ भने तपाईँले सजाय पाउनुहुन्छ, तपाईँको श्रीमतीको गल्ती छ भने नि श्रीमतीले सजाय पाउनुहुन्छ, तपाईँको सम्पत्ति तपाईँले पाउनुहुन्छ। तपाईँसँग हरेक कुराको प्रमाण हुनु पऱ्यो सर।
होइन, प्रमाण मैले भेटाएको थियो सर है। अब यो कुरा गर्नु लागे मात्र कुरा हुन्छ, आफ्नो मान्छेको कुरा काटे जस्तो हुन्छ। मैले धेरै मान्छेसँग अन्य क्रियाकलाप व्यवहार गरेर अनि म खपेर पनि बसेँ, यस्तो नगर भन्दा पनि भनेर मानेन हेर्नु। अनि आखिरमा अब त्यो घरबेटीले पनि यस्तो नराम्रो मान्छे हामी राख्न बाध्यको छैन भनेर धेरै
अनि आफ्नै श्रीमतीले आफ्नै अगाडि परपुरुषसँग अनैतिक सम्बन्धहरू गर्छ भने तपाईँ चाहिँ कसरी हेरेर बस्न सक्नुभयो, कसरी खटेर बस्न सक्नुभयो सर?
त्यो मैले हेर्नुहोस् है, अब त्यस्तो अत्याचार सहन नसकेर म निस्किएको हेर्नुहोस् है, आफ्नो श्रीमती हो, माया लाग्छ है।
अनि त्यसको लागि तपाईँले कुनै एक्सन लिनु पर्दैन? दुई दुईवटा छोरीहरू छ त तपाईँको।
होइन सर, त्यो म खपेर बस्नुभन्दा पनि उसले चाहिँ जानेर नजानु पर्ने हो नि त यो कुरा।
रोप माग्नु, प्रमाण माग्नु, मान्छे चिनाउनु होइन, बोल्ने यसरी हो क्या, कडा पेल्नु पऱ्यो नि होइन।
उसले पनि त उही पनि त भात खाने मान्छे होइन नि त।
एउटा लेडिज मान्छेले यस्तो गर्यो भनेर।
पगला मान्छे उसले त्यही भन्यो कि आरोप लगायो कि मलाई भने उसले सब कुरा आरोप लगायो।
यसरी लाइभ कुरा गर्नु त
हजुर,
सर तपाईँ काठमाडौँ कहिले आउनुहुन्छ?
म काठमाडौँ अब के अरे त्यो उसको मैले पहिले फेसबुकवाला मोबाइल चलाउँथेँ
यो आउँदैन कि भागेर इन्डिया जान्ला,
बुढाबुढी कुरा गराउनु न।
उसको है।
भागेर इन्डिया जान्ला यहाँ।
भन्नुहोस् भन्नुहोस्,
होइन यता सुन्नुहोस्,
सुनिरहेको छु सर,
यता सुन्नुहोस् सर।
भन्नु भन्नु भन्नु, सुनिरहेको छु।
अनि म पहिले घरमा अलिकति मेरो ऋण थियो होइन,
हजुर
अनि त्यो कमाउनको लागि त्यो श्रीमतीबाट मैले छुटकारा भइसकेपछि मैले त्यो श्रीमती बस्दा 8-9 वर्षसम्म मैले आफ्नो घरको ऋण तिर्न पाएको छैन।
हजुर
अनि त्यो अलग भइसकेपछि मैले 8 वर्षको ऋण मेरो लगभग 13,000को मैले 50,000 तिरेँ है।
हजुर।
अनि बुवा आमालाई यसो हेरचेक गऱ्यो, उनीहरूले त्यो जस्तो भन्दा अझ त्यति हाम्रो हुन्छ बुढेसकालमा उनीहरूले हेरेपछि हामीलाई हेर्छन्।
के गरेको भनेर सोध्नुहुन्छ।
अनि मैले त्योबाट अलग हुनुको कारण होइन, मैले ऋण तिरेको छैन, ऋण तिर्यो। अनि त्यो गलत मान्छेको सङ्गतबाट टाढा भएर अहिले म मेरो घर बसिरहेको छु। जहिले पनि मोबाइल बजाउने, टिभी बजाउने, अनि फोन गर्ने, अनि खाना नपकाउने, खालि हिँडेको हिँड्ने गरेर आफ्नो मान्छेलाई गाउँ कसले भन्छ र है, कसले भन्न चाहन्छ र आफै गएको मान्छे ठाउँमा मैले
होइन, त्यसरी हिँड्ने बेलामा तपाईँले त्यति बेला च्याप्प समातेर अब हुन्छ नि त, आफ्नो श्रीमतीमाथि त हक हुन्छ। श्रीमती आफ्नो अगाडि बिग्रिएछ भने त उसलाई तपाईँले के गर्न सक्नुहुन्छ? तपाईँ आफ्नो पक्षबाट पनि केही गर्न सक्नुहुन्थ्यो होला नि। समातेर बाँधेर राख्न, हातखुट्टा बाँधेर राख्न सक्नुहुन्थ्यो होला। उसको माइती पक्ष पनि थियो होला, आमा बाउलाई बोलाएर तेरो छोरीले यस्तो गरी भनेर जिम्मा लगाउन सक्नुहुन्थ्यो होला। त्यो पनि भएन भने तपाईँले कतै पुलिस प्रहरी चौकीहरूमा केस गर्न सक्नुहुन्थ्यो होला, निवेदन दिन सक्नुहुन्थ्यो होला, मेरो श्रीमतीले यस्तो गरी, दुई दुईवटा बच्चा छ, यिनीहरूको केयर गरिनँ, मैले यस्तो दुःख गर्छु भनेर कुनै उपाय त गर्न सक्नुहुन्छ। आफै भागेर के पाउनुहुन्छ र आखिर?
होइन, मैले धेरै कोसिस गरेको उसलाई यो नराम्रो क्रियाकलाप मैले नगर भनेर धेरै कोसिस गर्यो, सम्झायो, बुझायो, उसलाई भनेर मानेन। अनि कुटपिट गर्ने हो नि, अब श्रीमतीलाई बहिनी मान्छेले किन कुटपिट गर्ने हो नि, अब त्यहाँको नयाँ बस्ता मैती बालाजी सबै उसको आफन्तीहरू छ, पीडित परहरूलाई कहिले रिसाएर हालिदिने, अब कहिले साथी बनाउने, दुनियाँदार विकल्प गरेर मेरो कुरो चाहिँ सत्य तथ्य नसुन्ने, उही मान्छे बदमास हो, पैसा उतिबाट पैसा खान पाएर उही मान्छे बदमास हो, उसलाई चाहिँ सत्य तथ्य करायो। अनि मेरो केही पनि ठिक भएन सर है।
हजुर
मैले यस्तो काम नगर भन्दाखेरि अब त्यो मैती प्रहरी उठेर अनि म घर आउँछु भनेर एकचोटि हिँडेको थियो मलाई। अनि मलाई 10 तोला 10 ग्राम सुन, 4वटा मोबाइल, 10,000 पैसा गरेको आरोपमा मलाई नयाँ बस्ता लिएर सुनाइ, भगवान् सुनाइ, उसँग बसेपछि मैले केही मान्छे मारेको थिइनँ, कुनै अपराध गरेको थिइनँ, उसँग भइभरि मलाई
हजुर।
यसले यसो भने कि
मलाई ल्याउनु परेन।
तपाईँ काठमाडौँ कहिले आउनुहुन्छ भन्नुहोस्, यति मात्र भन्नुहोस् होला।
यसरी बोल्नु
छोटकरीमा कुरा गर्ने, अहिले त्यो लामो समय कुरा गर्छ कि,
यस्तो अत्याचार र पाप मैले के गरेको छु कि जब निर्दोष मान्छे किन यसरी मलाई सुनाइ, कस्तो खालको मान्छे हो, तपाईँले पनि निगरानी गर्नु है।
लामो समयसम्म कुरा गर्छन् कि यिनले त राम्रोसँग यसले
हजुर हजुर हजुर।
एकदम तपाईँको अगाडि छ मान्छे धेरै नराम्रो खालको मान्छे हो, फटाक होइन, आफ्नो श्रीमतीको कुरा गर्ने श्रीमती धेरै नराम्रो खालको मान्छे होइन, यस्तो
सब कुरा आरोप लगाइरहने,
हो ठिक छ, ल ठिक छ सर। अब अरू कुराहरू छोडिदिउँ होइन, अरू कुराहरू छोडिदिउँ।
अत्याचारी काम
तपाईँ काठमाडौँ कहिले आउनुहुन्छ भन्नुहोस्, भेटेर कुरा गरौँ हामी।
आउँदैन कि त
होइन। तपाईँले मलाई के गर्न खोजेको त भन्नु त?
सर मैले तपाईँलाई केही गर्न खोजेको होइन, तपाईँको सत्य तथ्य कुरा बुझ्न खोजेको।
भागेर इन्डिया जानु।
तपाईँहरूलाई सँगै राखेर मैले कसको गल्ती हो, इफ तपाईँ अन्यायमा पर्नुभएको छ भने तपाईँलाई आफूले सक्दो ठाउँबाट न्याय दिने प्रयास गर्छु म। इफ तपाईँले गल्ती गर्नुभएको छ भने पनि तपाईँलाई त्यही कानुन अनुसारको कारवाही गराउने चाहना मात्र न।
होइन सर, होइन
तपाईँको श्रीमतीको गल्ती छ भने श्रीमतीलाई पनि कानुनी कठघरामा उभ्याउने हाम्रो जिम्मा रहन्छ सर।
यता सुन्नुहोस्, होइन यता सुन्नु सर, मैले गल्ती गरेपछि म कानुनको दायराभन्दा माथि हुन सक्दैन। म आफै काटेर मर्न तयार छु, गोली हानेर मर्न तयार छु होइन।
हो
तपाईँले निर्दोष मान्छेले मात्र भन्ने कि यता सुन्नुहोस् है, यस्तो अहिले तपाईँले चापिराखेको हो।
त्यो होइन सर, सुन्नु, मैले त्यही भएर त तपाईँलाई कहिले आउनुहुन्छ काठमाडौँ भनिरहेको छु।
पुलिस पठाइदिन्छु भन्नुहोस् कि तिमीहरू।
मैले पनि तपाईँहरू जस्तो मान्छेलाई ज्यान अर्ती उपदेश कारबाही दिएको मान्छे हुँ। हामी कुनै पनि त्यस्तो नराम्रो खालको मान्छे होइन।
हो त्यही भन्नुभयो।
कारबाही गर्न
सुन्नु सुन्नु, अहिले तपाईँले फोनमा त भन्नुभयो तपाईँको श्रीमतीले तपाईँलाई दोष दिनुहुन्छ, तपाईँले तपाईँको श्रीमतीलाई दोष दिनुहुन्छ हो।
तयार छ
अनिबाट त्यही भएर मैले के खोजेको छु भने तपाईँ अनि तपाईँको श्रीमती सँगै राखेर कुरा गर्न खोजिरहेको छु मैले।
होइन। मैले केही तपाईँहरू मेरो घरमा आएर निगरानी गर्नु, उसलाई बाहेक मैले कोही कुरो श्रीमती ल्याएर गर्नुपर्छ कानुनको दायराभित्र म पनि फस्न बाध्यता छु।
हजुर हजुर
अनि कुनै पनि अनैतिक क्रियाकलाप मैले गाउँठाउँमा कसैले केही गाली बेइज्जती कुटपिट मार गरेर रहेछु, उसलाई नराम्रो गरेर आएको रहेछ भने पनि गाउँको मान्छे पनि गाउँछन्,
केटी खोज्ने चाहिँ किन हिँड्या भन्नु न।
हजुर,
घरबेटीले पनि सोध्नु कस्तो खालको मान्छे हो भनेर मेरो कुनै नराम्रो
त्यही भएर अनि सुन्नु सुन्नु सुन्नु, तपाईँ अन्यायमा पर्नुभएको छ, तपाईँ आफ्नो लागि न्याय खोज्ने कि नखोज्ने सर, यति मात्र भनिदिनुहोस् मलाई।
मैले खोज्ने, मैले न्याय खोज्ने हो। न्याय खोज्ने मान्छे पनि सबै उतै लाए। म मेरो न्याय
होइन त्यो चाहिँ हुँदैन सर, कहिले पनि हुँदैन, त्यस्तो चाहिँ कहिले पनि हुँदैन, एका दुई होला होइन। भन्नुहोस् तपाईँ काठमाडौँ कहिले आउनुहुन्छ भन्नुहोस्, तपाईँ सँगै प्रहरी चौकी म जान्छु, तपाईँको न्यायको लागि म जान्छु भन्नुहोस्।
तपाईँ होइन, तपाईँ आउनु सक्नुहुन्छ। तपाईँ पनि उसले मलाई मान्छे लगाइरहेको छ है, तपाईँ मेरो ज्यानको सुरक्षा चाहिँ तपाईँ लिन सक्नुहुन्छ?
ल आउनुहोस्, तपाईँको ज्यानको सुरक्षा म लिन्छु, ल आउनुहोस्।
त्यस्तो कुरा मात्र होइन मेरो
कुरा मात्र होइन, यहाँ बक्कैदा रेकर्ड छ, मेरो मोबाइलमा रेकर्ड छ, तपाईँले उस गर्नु पनि सक्नुहुन्छ, आउनुहोस्।
अरूको मोबाइलमा हेर्नु भन्नु न, उहाँको मोबाइल छैन, अरूको मोबाइलमा हेर्नु भन्नु,
तपाईँको रेकर्डमा मोबाइलमा रेकर्ड गर्न मिल्छ भने गर्नुहोस्, म तपाईँलाई ग्यारेन्टी दिएर भन्छु, तपाईँको ज्यानको सुरक्षा चाहिँ म गर्छु, आउनुहोस् काठमाडौँ।
उसको पहिले त्यो फेसबुक नेट चल्ने मोबाइलमा 4जना शक्तिशाली गुन्डा अगाडि र पछाडि छ है।
युट्युबमा हेर्नु भन्नु, अनि थाहा पाउनुहुन्छ कि।
हजुर
तपाईँले यो कुरो थाहा छ कि छैन? त्यो मैतीको त्यो ठुलो डन जमाईहरू उसको साथमा छ, मैतीको प्रहरीहरू छन्, थाहा छ उसको आफन्तीहरू ट्याक्सी चलाउँछन्, सबै वकिल हाकिमहरू छन्।
हजुर,
उसले जतिसुकै मान्छे मारे पनि उसको आफन्तीले मारेको होइन भने उसको आफन्तीले गराउँछन्। अनि मैले के गर्ने त भन्छ?
होइन सर, तपाईँ न्याय खोज्न त जानु पऱ्यो नि त, मर्छु भनेर डराएर झन् अन्यायमा पिल्सेर बस्न सुहाउँछ तपाईँलाई भन्नुहोस् त? त्यसो गरेर तपाईँ लुक्नुभयो भने त तपाईँकै गल्ती देखिन्छ नि।
न्याय खोजेर होइन, उसले पनि त चासो गर्नु पऱ्यो नि त मेरो लागि, उसले पनि त चासो गर्नु पऱ्यो नि त। म माथि खोजेर पनि के गर्नु अब? मैले आखिरमा मेरै पैसा खर्च हुने हो, मलाई हुने होला।
होइन सर, तपाईँ उता बस्ने उताबाट कराउने, तपाईँको श्रीमती यता बस्ने यताबाट कराउने, त्यसो गरेर समस्याको समाधान हुन्छ र? हुँदैन नि त देखाएर त।
तपाईँ प्युठान आउनु सक्नुहुन्छ भने मान्छे लिएर आउनु सर, बरु म आउँदैन काठमाडौँ। बरु मेरो छोरी उसले बिग्रियो भने मलाई उसको पैसा मेरो रगत सोरी तर थाहा छैन, मलाई केही नहोस्। मेरो छोरीलाई म आफ्नो मेरो छोरी हो, मैले होइन भन्दैन, मैले आफ्नो प्युठान जिल्लामा राखेर पढाउँछु। म त्यही काठमाडौँमा त्यसैले मलाई धेरै ठाउँ धेरै अत्याचार गरेर त्यो अत्याचार राणाको चासो भन्दा पनि टिक्न नसकेर म यहाँ आएको।
हवस् सर, म तपाईँसँग पछाडि कुरा गर्छु। कडा छ नि त मान्छे त।
यिनीहरू डराउँदैनन्। यिनीहरूको गाउँमा एकचोटि मान्छे पनि पहिला जमानाको कुरा हुन्, मान्छेहरू के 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 भएर पनि यिनीहरू है धेरै घटना गरे। त्यो ठाउँमा पुलिस प्रशासन पनि जान अलि टाइम लाग्छ सर है।
ए के तपाईँ यो राति राति हिँड्ने परपुरुषसँग सम्बन्ध राख्ने यो कुरा सत्य हो?
अनि यो सबै झुटो भने म त्यो सब मान्छेहरू साँच्ची पनि छ नि। म जुन घरमा बस्छु बिहान 8 बजी गेट लाउँछु, 8 बजी गेट लगाएपछि नि कसरी जाने, महिला मान्छे कसरी जाने, सब झुटो भनिरहेछ।
अनि सम्पत्ति त तपाईँको नाममा गर्दा रहेछ नि त फेरि।
जग्गा मेरो नाममा छैन, जग्गा चाहिँ उसले सबै यस्तो भने उनको कुरो अनुसारमा कसरी मिलायो भन्नुहुन्छ भने छुट्यो, मैले भने छुट्टेर बसौँ भने होइन, घरमा त्यस्तो धेरै नराम्रो नराम्रो घटना हुँदाखेरि अब मैले छुटेर बस्छु भने होइन। अनि छुटेर बस्छु भन्दाखेरि उहाँले अंश ल्याउनु भन्नुभयो क्या, र अंश ल्याउँछु भनेपछि नि मैले चाहिँ ल्याउनुहोस्, म कहाँ बस्ने होइन, तपाईँसँग भनेर आइबस्ने हो, अंश ल्याउनुहोस् म बस्छु भन्दाखेरि ससुर बाउ छोराका कुरा के भएछन् भने थोरै सम्पत्ति दिने, थोरै सम्पत्ति म दिए जस्तो गर्छु, अनि त्यही सम्पत्तिमा उ गर्ने भनेर जो उहाँले विदेश गएर कमाउनु भएको थियो, पहिला विदेश जानुभएको रहेछ एकचोटि मलाई बिहा गर्नुभन्दा अगाडि, त्यही सम्पत्ति अलिकति किन्नु भएको रहेछ। अब कति गाउँतिरको जग्गा कति नै पर्दो रहेछ ल भन्नु, अब 1 लाख परेको रहेछ होइन। अनि पछि अनि त्यो जग्गामा कति 1,35,000 परेको, त्यो किन्ने मान्छे पनि त्यहीँ छ, त्यो उहीँ हाम्रो प्युठान जिल्लाको खलङ्गामा हो। त्यसपछि उहाँ गएर 1,35,000 परेको, 1,35,000 उहाँले एक दिन काम गर्नु 2 दिनसम्म ज्वरो आउन, उहाँ दाइ साँच्ची हुनुहुन्छ, उहाँसँगै काम गर्ने हो, ज्वरो आयो भनेर सुत्ने, अनि म आफै काम गर्न जान पर्ने स्थिति थियो। त्यसपछि उहाँले चाहिँ त्यो सम्पत्ति बेचेर कति दिनसम्म हुन्छ ल भन्नु त। अहिले मैले यहाँ पैसा छैन, एउटा जग्गा चाहिँ हामीले दुःख गरेर मैले यो दाङ भन्ने ठाउँमा हल्का त्यो पैसा थपेर अलिकति माइती आमाको दिनुभएको थियो कि त्यो पेवा भन्छ के भन्छ त्यो गराएर मैले किनेको थिएँ। अनि त्यही जग्गा छ एउटा कति नत्र भने भनेर, अनि काम पनि धेरै पढालेखा पनि हुनुहुन्न उहाँ है।
अनि
अनि उहाँसँग यस्तो घर बनाउने ज्यामी काम, उहाँको साथी उहाँ हुन्छ, उहाँ दाईहरू उहाँहरूसँगै काम गर्ने हो, घर बनाउने ठाउँमा काम गर्ने, त्यही पनि उहाँहरू मिस्त्री हो, उहाँहरू हेल्परको कति पैसा हुन्छ र काम गर्ने हो, काम गरेर अब पैसा छ यताउता त्यही उहाँले त्यही खोज्नु भएको कि हजुरले फेरि उहाँले हजुरले सोध्न सक्नु भएन कि कहाँबाट त्यो पैसा कतिमा कति पर्यो जग्गालाई कति कति लिएर आउनुभएको भन्न सक्नु भएन क्या।
त्यो हरेक कुराहरू सोध्ने उस पनि हुन्न नि त हामीलाई नि।
हजुर
तपाईँहरूको घरको आन्तरिक प्रब्लम होइन। अनि उहाँले भन्नुभएको छ कि सम्पत्ति त तपाईँको नाममा छ अरे हो।
हजुर हो त्यो भन्नुभएको।
एउटा सुन्नु, कुनै पनि पुरुषले होइन माया गरेकै मान्छेलाई, जस्तो आफ्नो पत्नीलाई माया गर्छ भने उसले सम्पत्ति चाहिँ दिन्छ क्या, दियो होइन, त्यो सम्पत्ति त तपाईँसँग छ अरे, माया त गर्दो रहेछ नि भन्ने कुरा त
हजुर हो हजुर। त्यो चाहिँ झुटो हो होइन। उसले माया गर्ने पनि नगर्ने अब हामी त्यति वर्ष बस्यौँ होइन, तर उसको बाबुआमाको कारणले बिग्रिएको छ कि, बाबुआमाको कारणले बिग्रिएको पैसा लिएर।
पछि तपाईँको श्रीमान यहाँ आएर यी तपाईँले झुट भनेको कुराहरू सत्य साबित भयो भने फेरि त्यतिखेर के बोल्नुहुन्छ तपाईँ?
त्यतिखेर मलाई चाहिँ सजाय हुन्छ हो कि न भन्नु त। लौ कसको कुरा ऊ रहेछ त्यो हजुरले त्यतिखेर जसको गल्ती छ उसलाई चाहिँ ऊ कारबाहीमा हालिदिनु, म के भन्नु हजुरलाई।
तपाईँ अब प्रहरी चौकीमा केस गर्न जानुहुन्छ कि?
प्रहरी चौकीमा त्यही मेरो टेकुबाट परे। प्रहरी चौकीलाई त मैले फोन हानिरहेको छु यहीँबाट, मलाई उहाँले भन्नुभयो तपाईँ यहाँ आउनुहोस् अनि यहाँ आएर अनि मान्छे समातौँला भनिरहनु भएको छ कि उहाँको
कहाँ हो? प्युठान जानुहोस् त्यसो भए,
प्युठानको सरले भन्नुभयो। तर त्यहाँ यहाँ टेकुबाट हालेर।
तपाईँले अघि पनि कुरा गर्नुभएको थियो, त्यहाँको समाजले जस्तो त्यहाँको सासू ससुराले तपाईँलाई जुन दुर्व्यवहार गरिरहेछन् भन्नुभएको छ नि, त्यो त समाजले पनि तपाईँलाई साथ दिन्छ भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर
अनि तपाईँको श्रीमानले पनि यही भन्नुभएको छ कि यहाँ म एकदम अघि सुन्नुभयो होइन, भन्नुभएको छ कि यहाँ म एकदम राम्रो मान्छे हो, सबैलाई सहयोग गर्ने मान्छे हो भन्ने तरिकाले भन्नुभएको छ।
हजुर
अब तपाईँलाई बेटर यही हुन्छ कि तपाईँ प्युठानै जानुपर्ने हुन्छ।
हजुर
प्युठानै जानुहोस्।
हजुर।
अनि एउटा कानुनी कारबाहीमा अब तपाईँको गल्ती छ भने तपाईँले नै सजाय पाउनुहुन्छ। हेर्नुहोस्, यदि तपाईँ अन्यायमै पर्नुभएको छ, तपाईँको गल्ती छैन भने चाहिँ तपाईँको श्रीमानलाई कानुनी कठघरामा कानुनले उभ्याउँछ।
मलाई त अब मैले यहाँ सुन्नु, त्यो पैसा उहाँको छोरी 8-9 8 बजीसम्म मैले काम गरेर त्यो 1,35,000 पैसा मैले उहाँलाई दिने कि अनि मैले खाएँ होला, ल मसँग कहाँ छ ल भन्नु त। अचम्मै लाग्ने कुरा उहाँले गर्नुभयो नि त, आरोप लाउनु भयो नि त, झुटो आरोपहरू।
अनि त्यो त उहाँलाई तपाईँलाई दिएको भए तपाईँ उहाँसँग प्रमाण होला नि त त्यसको।
उहाँले दिएको पैसा
दिनुभएको कि होइन तपाईँलाई पैसा? यति मात्र।
पैसा होइन, जग्गा चाहिँ उहाँको नाममा ससुराल दिनुभएको, कुनै बुहारीलाई मैले छोरा हुँदा हुँदै नाममा गर्नु मिल्दैन भन्नुभयो, दिनुभएको, छोरालाई पास गरिदिनु भएको हो, बाउ छोरा गएर पास गर्नुभएको।
ए उहाँको छोराको नाममा ससुराले छोरालाई पास गरिदिनु भयो।
अनि उहाँले चाहिँ मेरो नाममा जग्गा छैन, अहिलेसम्म मेरो नाममा जग्गा छैन। उहाँले चाहिँ जग्गा के अरे नागरिकताहरू चाहिँ छ, जग्गा चाहिँ छैन। उहाँले चाहिँ यसो भन्नुभयो कि श्रीमानले चाहिँ बेच्नुभयो कि अब रक्सी खानुहुन्छ मेरो श्रीमानले होइन, कहाँ कहाँ गएर रक्सी खानुभयो के गर्नुभयो थाहा भएन। मलाई चाहिँ 50,000 पैसा दिनुभएको थियो। अनि मैले चाहिँ त्यही राखेर कति फिस तिर्ने, कति महिना हामी घरमा गएर बसेको थियौँ, फिस तिर्यौँ। त्यसपछि इन्डिया मलाई म बिमारी भएको थिएँ, अनि औषधि पानी गर्दै खर्च भएको कि त्यही पैसा मागिरहनु भएको अहिले।
अनि त्यो खर्च भएको चाहिँ उहाँलाई थाहा छैन? बिरामी हुँदाखेरि यति खर्च भयो।
थाहा छ, उहाँले लगेर इन्डिया लगेर उपचार गर्नुभएको। हामी इन्डिया पनि गएको,
अनि उहाँलाई थाहा भए कसरी माग्नु त?
हामी यही दसैँ होइन अर्को गयो नि दसैँ, यो दसैँमा म एक्लै थिएँ, अर्को दसैँ पोहोरको दसैँ पोहोरमा गएको, त्यही दसैँमा हामी सँगै गएको इन्डिया, मेरा छोरीहरू दाङ छोडेर।
अनि उहाँले त के अरे गुन्डा लगाउँछ, अब
पुलिसहरू सबै आफ्नो उसको हातमा छन्, रिचार्ज
उस फेभरमा छन्
पुलिसले त्यो
हालिदिने कहिले के गरिदिने गरेर आफ्नै बनाइछ।
छोरीहरूको पनि।
त सबै प्रमाण हुनु पऱ्यो नि। मैले रिचार्ज हालिदिएको हो कि ल भन्नु त, सबै कुराहरू उहाँले रेकर्ड गरेर राख्नु पऱ्यो। उहाँसँगै मैले कसरी रिचार्ज हालिदिएँ, पैसा नहुने मान्छेले कसरी रिचार्ज, आफ्नो मोबाइलमा त रिचार्ज हुँदैन, मैले मिस कल मात्रै हान्छु। त्यो सबै उहाँले राख्नुपर्छ। उहाँको साथ बगेचा छ भने मलाई कारवाही हुन्छ, म कारवाही गर्नु भनेको छु।
अनि तपाईँको मोबाइलमा फोन सन आउने राति राति मेसेजहरू आउने।
राति राति फोन चाहिँ आउने उर्ने, त्यस्तो राति 10 बजे फोन आउँदैन। अहिले पनि मेरो मोबाइल छ साथीहरू, अब राति फोन आउने यताउता होइन। उहाँले चाहिँ मामाले कोही इमर्जेन्सी परे हुन्छ होइन, कोही मामाले फोन गर्दा पनि तेरो पोइ भन्ने, अब माइजूले फोन गर्दा पनि तेरो सौदा भन्ने, अब आफन्तले फोन गर्दा पनि नराम्रोमा के रक्सी खाने उहाँले, अनि नराम्रो डिसिसनमा लगाइदिने कि मलाई। अब आउँदैन आफन्तको फोन ल भन्नु त।
अब तपाईँ के गर्नुहुन्छ त?
अब मेरो भाइ उहाँ बिमारी भएछ लडेर, हजुर
तपाईँ उतै जानुहुन्छ? तपाईँ उतै जानुहुन्छ अब?
अब इन्ड गरौँ है, एक घन्टा भयो।
उता त्यही त नि जान सक्ने स्थितिमा पनि छैन, अब एक्लै जाने जस्तो स्थितिमा छैन।
अनि नगई त कसरी न्याय पाउनुहुन्छ त?
तर
बुढो हुँदैछ नि।
अब बुढो यता आउनलाई, बुढाले भनेको है तपाईँको, बुढो यता आउनलाई तपाईँले गुन्डा सुन्डा लगाएको, सबै
बुढोले यहाँ आउन नमान्ने है, बुढी उता जान नमान्ने कसरी हुन्छ?
जानु
प्रहरीहरू तपाईँको फेभरमा भएको भनेर उता यता डराउन मान्ने होइन। अब तपाईँ चाहिँ फेरि उता जानलाई मेरो सम्भव छैन भनेर यसरी भन्नुभयो भने त तपाईँहरूको केस त सल्टिन्न है। अब कि त तपाईँ उता जान पऱ्यो कि तपाईँको बुढा यता आउनु पऱ्यो।
के हुनु? तपाईँ अब उतै जानु पर्यो।
उहाँको प्रहरीले उहाँलाई ल्यायो भने म जान्थेँ कि, घर एक्कासी जान डर पनि लाग्छ कि मलाई, मेरो त घटना भइरहेको कि घरमा।
सुन्नु न, तपाईँ बस्ने गरेर त जाने होइन त्यहाँ।
हजुर
घरमा भन्दा नि डाइरेक्ट प्रहरीमा गएर उसलाई बोलाउनु त सक्नुहुन्छ नि तपाईँले।
अनि समाजले त तपाईँले भनिसक्नु भएको छ त अघि, समाजले त गरिहाल्छ नि, किन
समाजले सपोर्ट गर्छ भन्नुहोस् त, समाजले गरिहाल्छ नि।
समाजलाई पनि जित्ने उहाँले जित्ने हो।
डराउनु भयो?
त्यो समाजमा एकचोटि मलाई पिट्नु भयो कि ससुराले पिट्नु भयो, सासूले पनि पिट्नु भयो हो, उहाँले पनि पिट्नु भयो कि के अरे उहाँले पिट्नु भयो।
होइन, जेठाजीले पनि पिटेको,
ठिक छ, अन्तिममा के भन्नुहुन्छ भन्नुहोस्।
अन्त्यमा तपाईँको माग छ के होला?
अन्तिममा त म के भन्नु,
जेठाजीले पनि पिटेको।
मेरो न्याय ऊ होस् होइन, सफल होस्। अब के भन्ने हजुरसँग, मलाई एकदम पीडित भएर म यहाँ आएको है।
एकदम पिडितै भएर यहाँ आएको।
भनेपछि तपाईँले चाहिँ न्याय पाउनु पऱ्यो होइन त।
हजुर, मैले न्याय पाउनु पऱ्यो है, जसरी भए पनि मैले न्याय दिनु पऱ्यो मेरो छोरीलाई।
अब तपाईँले न्याय पाउनुको लागि अन्तिममा छौँ हामी, इन्ड गर्दैछौँ।
हजुर,
तपाईँले न्याय पाउनुको लागि अब तपाईँले चाहिँ के कदम चाल्नुहुन्छ त्यो भन्नुहोस्।
म अब प्युठान नै जानु पऱ्यो, प्युठान जान्छु।
प्युठान जानुहुन्छ होइन त?
ल हजुर,
हजुर।
ल, तपाईँले मिडियामा यहाँ कबुल गर्नुभएको छ तपाईँ प्युठान जानुहुन्छ, तपाईँ प्युठान जानुहोस्,
प्युठान जानुहोस्।
हजुर।
तपाईँको केस राम्रो होस् होइन।
हजुर।
केही पऱ्यो भने अब मिडियालाई चाहिँ खबर गर्दै गर्नु।
हजुर।
सम्पर्कै रहनु होला।